म सुन्दैछु केपी ओलीले हार गुहार गर्दैछन् अरे राजालाई भेट्नलाई। म सुन्दैछु प्रचण्डको भेट भइसक्यो अरे। म सुन्दैछु काङ्ग्रेस त पूर्ण रूपले तयार भइसक्यो अरे राजा ल्याउनलाई। अरे जनता नै तयार भइसके, तिमीहरू नआइकन त सुकै छैन, जेलमा जान तयार हो तिमीहरू, तिमीहरूलाई त जेलमै हाल्ने हो। र महाराज हिजो दिनदहाडे झापा हत्याकाण्ड गराएर 14 वर्ष जेल बसेको केपी ओलीलाई आम माफी दिएर तपाईँले जुन यो ऊमाथि तपाईँले न्याय गर्नुभएको थियो नि, त्यसले देशलाई धेरै ठुलो अन्याय पुऱ्यायो। अब यिनीहरूलाई माफी दिने होइन, झुन्ड्याउने हो। झुन्ड्याउने कसरी? सोकेस बनाउने, जिउँदै जिउँदै राख्ने, सोकेसभित्र त्यो तपाईँको त्यो हावाको व्यवस्था मिलाउनुपर्छ। र यिनीहरूलाई हेर्नको लागि 1 मिटर, 2 मिटर, 3 मिटर छुट्याउनुपर्छ। हेर्न र थुक्न, हेर्नको लागि 5,000, थुक्नको लागि 10,000 त्यो शुल्क तिरे भने यो नेताहरूलाई थुकेकै पैसाले यो देशको वार्षिक बजेट आउँछ। यो म ठोकुवा गरेर दावा गरेर भन्दैछु। यो देश विरुद्ध यति ठुलो अत्याचार गरेर छ यो हरामीहरूले। यो शब्द झिक्दा मलाई कता कता नेपाली हो यस्तो नझिकौँ कि जस्तो लाग्छ। होइन, यिनीहरूलाई यो देशको सबैभन्दा तल्लो स्तरको गाली गरे भने कम हुन्छ। अनि यिनीहरूलाई माफ दिने कृपया महाराज हजुर राजगद्दीमा विराजमान भइबक्से भने पनि कम्तीमा देशद्रोही राष्ट्रघाती गद्दारहरूलाई दिने सजाय सोचेर बस्नु होला। अब यिनीहरूलाई माफ दिने होला। 17,000को बलि चढाउने माओवादीलाई होलेरीमा यिनीहरू पनि नेपाली जनता हुन् भनेर शाही नेपाली सेनालाई गोली नहानु नमार भनेको, नभए प्रचण्ड लगायतको सबै माओवादी एउटै च्यान हुन्थ्यो। त्यसैले अहिले यी दलका नेताहरू हामीलाई अब यो देश विश्वमा कसैले बचाउन सक्दैन, होइन, कसैले बचाउनै सक्दैन। हामीलाई बचाउने एउटै शक्ति हो, त्यो भनेको राजा हो। राजाका जानलाई हाली मुहाली हुन्छ नि, तपाईँको यति तगेदा गरिरहेछन् भने सुन्दैछु इन्डियन एम्बेसडर पनि राजा भेट्न खोजिरहेछन्, किनभने ठुला दलहरू अब राजा बिनाको विकल्प छैन भन्ने अन्तिम निष्कर्षमा पुगेका छन्। मैले सुनेको कुरा है यो। यो हुनसक्छ, किनभने जनताले त चिरपटले हान्न डङ्की डङ बजार्न थाले, जगल्ट्याएर लात्ताले भ्वाक्क दिएर देशको बालबाला राष्ट्र परराष्ट्र मन्त्रीलाई यो सानो आक्रोश हो भने। त्यसैले मित्र हो, नेपाली जनताले नेपाली जनता भइसके, नेपाली जनतालाई गाली नगरौँ। अब यो देशमा नि तलबी कार्यकर्ता र एनजिओको कार्यकर्ताहरू बाहेक नेपालको राजनीतिक दलमा कुनै पनि नेपाली जनता सदस्य छैनन्। कि त्यो कुरा त हामीले बल्खु 7को आन्दोलन, 3 कुनेको आन्दोलन र पछिल्लो अवस्थामा जेनजी पुस्ताले गरेको आन्दोलनले पुष्टि गरिसकेको। त्यसैले अहिलेको जेनजी पुस्तालाई मेरो आग्रह के छ भने जेनजी पुस्ताले बनाएको देश जेनजी पुस्ताले नै बचाऊ। यो देशको शान मान स्वाभिमानको रूपमा रहेको गौरवमय राष्ट्रसत्ता किन्तु परन्तु नगरी फर्काऊ। यो मुलुक बचाउनुबाट हामीले कसैले पनि बिगार्न सक्दैन। यो मुलुक कन्फर्म बच्यो। आफूलाई स्टन्ट गरेर अगाडि बढाएर असलै जेनजीहरूलाई छायामा पार्ने काम गरेका छन्। यसको चाहिँ म पनि घोर भर्त्सना गर्न चाहन्छु र यी जेनजीहरूको माग पुरा गराउनलाई हाम्रो अबको आन्दोलन हो। यो 25 गते साई युवा शक्ति नेपाल लगायतका साथीहरूले फेरि राजाको खोजी गर्दै सामाखुसीदेखि नारायणी राजदरबारसम्म राजालाई तेस्रो पटक राजगद्दीमा राख्ने एउटा अभियान सुरु गरेका छन्। यो हामी स्मरण गराउन चाहन्छौँ र यो जेनजी पुस्ता जसले बुझेको छैन उसलाई इतिहास पढाउन चाहन्छौँ र बुझाउन चाहन्छौँ। त्यो बुझाउनको लागि पनि यो आन्दोलन घोषणा गरिएको हो। यहाँहरूलाई यो अवगत गराउन चाहन्छु, यसलाई हाइलाइट गर्नुहोला। श्रीपाँच बडा महाराधिराज पृथ्वीनारायण शाहले 18 वर्षको उमेरपछि यो नेपाल एकीकरणको सपना देखेर 1200 घरधुरीबाट विशाल नेपालको परिकल्पना गरी जम्मा 1200को घरधुरी जहाँ राम्रोसँग खान पाउने अवस्था थिएन, सिक्का सिक्का जम्मा गरेर 2200-2400 राज्यलाई एकीकरणको सपना देखे। हिन्दुस्तानमा हिन्दुस्ताना खानको लागि अङ्ग्रेजहरूले सारा इन्डिया खाइसकेका थिए। अब मैले कदम चालिनँ भने यो हिम्मत खण्ड बचाउने मैले नेतृत्व गरिनँ भने यो देश बाँच्न सक्दैन भनेर बडा महाराजधिराजले एउटा युद्ध छेड्नुभयो। त्यो युद्ध थियो नेपाल एकीकरणको युद्ध। के यो जेनजी पुस्ताले बनाएको देश होइन? अनि आवरणमा आएकाहरू जो वास्तवमा योगदान पनि नदिएका, भर्खरै जेनजी युवा गोली खाने युवाले भनिसके, योगदान पनि नदिएकाहरू अहिले वार्ता गर्नेदेखि लिएर सारा कुराहरू गरिरहेका छन्। राज संस्थाको वकालत गरेको मैले सुनेको छैन। तपाईँहरू भ्रममा नपर्नुहोस् मित्रहरू, चाहे सुशीला कार्की आउन्, चाहे तपाईँ नै गुरुङ भाइ आउनुहोस् वा मिरज ढुङ्गानाहरू आउनुहोस्, गर्न केही पनि सक्नुहुन्न। 600 अरब खर्च गरेर बनाएको संविधान, यो संविधान हामीले यो संविधान फाल्नु हुँदैन, यही संविधान बचाउनुपर्छ। त्यसो भए के खान गरेको त आन्दोलन? यो संविधानले दिएको व्यथिति, विसङ्गति, भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार भएकै कारणले तपाईँहरू भ्रष्टाचार विरुद्धको अभियान चाल्नु भएको थियो नि त।
600 खरब लाएर यो बनेको थियो भने यिनीहरूले भ्रष्टाचार गरेको कति थियो? इतिहास पढ्नु म तपाईँलाई आग्रह गर्न चाहन्छु। महाकाली बेचे बापत वार्षिक 1 खरब 21 अरब रुपियाँ आउँछ भनेको थियो 2053 साल असोज 4 गते केपी ओलीले भाषण गरेर भनेका थिए। शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्री थिए, केपी ओली नेकपा एमालेको प्रमुख जल्दोबल्दो नेता थिए, भारतका प्रधानमन्त्री पीभी नरसिंह राव हुनुहुन्थ्यो। त्यो महाकाली सेन्ती 2053 साल असोज 4 गते नै यिनीहरूले बेचेको थिए, दिल्लीमा गएर सम्झौता गरेका थिए। उनीहरूले त्यतिखेर गरेको भाषण वार्षिक 1 खरब 21 अरब इन्टु आजको 30 वर्ष जोड्नु 36 खरबभन्दा बढी भ्रष्टाचार गरे। त्यो भ्रष्टाचारको गरेको पैसा असुल गर्न सक्छ यो जेनजी पुस्ताले? त्यो दम, त्यो तागत राख्छ? त्यो इतिहास त बुझेका छन्। अनि यो देशको गौरव, यो देशको शान मान स्वाभिमान र राष्ट्रियताको प्रतीक राजसंस्था र राजाको मुद्दा उठाउँदाखेरि हामीलाई मण्डले वा तपाईँको पश्चगमन भन्ने गरिन्छ। यो देश राजसंस्था बिना बाँच्दैन र यसको लागि हामी लडिराख्दा हामीलाई पश्चगमन भनिन्छ र वा मण्डले भनिन्छ भने हामी मण्डले सही, तर भ्रष्ट देशद्रोही राष्ट्रघाती दलालहरूको गुलाम हुनुभन्दा म राजाको प्रजा हुनलाई मन पराउँछु। त्यसैले राष्ट्रसंस्थाको लागि मरेर लागि परेको छु। राजा ज्ञानेन्द्रले यो देश बचाउनलाई कतिचोटि तिमीहरूलाई प्रमाण दिनुपर्ने हो, कतिचोटि पुष्टि गर्नुपर्ने हो। 250 वर्ष इतिहास भएको गौरवमय राज संस्था हाँसी हाँसी पत्रकार सम्मेलन गरेर हिजै त्यागेको होइन राजाले राजगद्दी। तपाईँहरू पत्रकार माझ उहाँले गरेको हाँसी हाँसी जनताको नासो जनतालाई बुझाएका थिए। नासो कहिले पनि सदाको लागि बुझाइँदैन, त्यो फिर्ता लिने गरी बुझाइन्छ, नभए देश सुम्पेर राजा पनि विदेश जान सक्थे। ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। यहाँ जनताको नासो जनतालाई भनिएको हो, नासो लिने गरी बुझाइन्छ। अब राजाले नासो लिने बेला आएको छ, तर कसरी आउने यो प्रश्न खडा होला। राजा चाहिँ यो विध्वंस मचाएर 78 जनाको तपाईँको बलि चढाएर खोलाका रगतको खोला बगाएर सिंहदरबार जलाएर सर्वोच्च जलाएर राजा आउँदैन नि त, त्यो विध्वंसको जिम्मा त लिँदैन नि त। राजा राजगद्दीमा बस्नु पर्यो भनेर त दलहरू गएको रहेछ नि त, सेना गएका रहेछन्। माधव नेपालले त्यो भनिसके नि त। तर म धमिलो पानीमा माछा मार्ने गरी राजगद्दीमा बस्दिनँ, बरु म यत्तिकै ठिक छु। राजा यत्तिकै पनि सबैभन्दा शक्तिशाली रहेछन् र विदेशीहरू पनि उनीहरूसँग झुक्दो रहेछन् भन्ने कुरो हिजो राति तपाईँहरू जस्तै पत्रकार दिवाकर शाहले गरेको लाइभ हेर्नुहोस्। चलखेल बढ्यो, चलपल बढ्यो, सिंहदरबार र निर्मल निवासमा धेरै पत्रकार साथीहरूको त्यहाँ हालीमुहाली देखियो होइन, केही पक्कै नै छ भनेर पकाउन खोजियो। किनभने देशभक्ति त मर्दैन चुथै देश भए पनि। राजा महेन्द्रले के भन्नुभएको थियो? मन्दिरको टिकाभन्दा देशको माटो पवित्र हुन्छ। छ कोही नेता यस्तो? त्यसैले साथीहरू, राजा फर्काउने भीषण आन्दोलन, विशाल आन्दोलन जुन हामी गर्दैछौँ, देशभक्त योद्धाहरू गर्दैछौँ, हामी पनि हिजोको जेनजी नै थियौँ होइन पशुपति? जेनजी पुस्तादेखि 20 वर्षदेखि आन्दोलन गरेर भ्रष्टाचार विरुद्ध अभियान चाल्दा चाल्दै हामी आज 40-45 वर्ष भयो होला। हाम्रो पनि योगदानको कारणले तपाईँहरू जनतामा जागरण आयो अनि तपाईँहरूको आन्दोलन सफल भएको। तर तपाईँहरूलाई असफल बनाउने प्रयास हुँदैछ, त्यो विरुद्ध पनि हाम्रो यो 25 गतेको आन्दोलन र यो आन्दोलनमा दुई चारजना भाइहरू मात्र होइन, अधिकांश हिजो जेनजीमा गोली खाएकाहरू र गोली खाएर वीरगति प्राप्त गरेका परिवारहरू पनि आइदिनु हुन म हार्दिक आग्रह गर्दै गर्दै यो 25 गते देशभक्त राजावादी योद्धाहरू साई युवा शक्तिले आयोजना गरेको भीषण राजालाई तेस्रो पटक राजगद्दीमा बसाउने आन्दोलनको लागि तयारी भएर 12 बजे सामाखुसी आइदिनु हुन आग्रह गर्छौँ। हामी यसपालि नारायण हिटीसम्म आएर राजालाई राजगद्दीमा राख्ने गरी आन्दोलनको तयारी गर्दैछौँ भन्दै सबैलाई चुलो निम्तो छ। जय नेपाल।
सरकार आएको छ नि, यसले चाहिँ जेनजीको माग पुरा गरेको छैन के? यत्रो यो खुन खराबा भएको यो निर्वाचन गराउनको लागि हो, निर्वाचन गराउन यो संसद विघटन गर्नको लागि त, संसद विघटन गर्नको लागि होइन। पहिला पनि बुढाहरूले संसद विघटन गर्न खोजे होइनन्, अनि फेरि आमाले संसद विघटन गर्नको लागि मात्रै आमालाई राखेको हामीले। प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री खै यो संसदले यदि त्यो कार्य दिन्न भने यी प्रधानमन्त्री सुशीला कार्कीलाई पनि यो संविधानले कहाँबाट दियो प्रधानमन्त्री पद? दिएको छैन नि। यदि उनले सुशीला कार्कीजीले भन्नुभएको छ कि भ्रष्टाचार रोक्न चाह्यो भने 5 दिनमा रोकिन्छ भनेर, तर खै भ्रष्टाचार रोकेको? म सुशीला आमालाई भन्न चाहन्छु कि यो भ्रष्टाचार रोक्नको लागि जुन जुन कर्मचारीले जुन जुन पनिले भ्रष्टाचार गरेको छ नि, हो तिनलाई कुनै पनि युवाले कुनै कसैले पनि देख्यो भने तिनी देखेको मान्छेलाई हामीले सरकारले पुरस्कार दियो भने यी भ्रष्टाचारहरू हरेक कर्मचारीहरू नाङ्गा हुनेछन्, भ्रष्टाचार रोकिनेछ। तर कहाँ गयो? हाम्रो सुशीला कार्कीजीले 5 दिनमा यदि सरकारले चाह्यो भने 5 दिनमा प्रधानमन्त्री 5 दिनमा भ्रष्टाचार रोक्न सकिन्छ भन्नुभएको थियो, तर खै कहाँ भयो? आज मेरो देश रोइरहेको छ, यत्रो आन्दोलन भयो, यत्रा युवाहरू मरिए, तर आज मेरो देशले न्याय पाएको छैन। मेरो देश आज धरती रोएको छ। किन थाहा छ तपाईँहरूलाई? फेरि ती भ्रष्टाचारीहरू सलबलाउन थालेका छन्, ती पुराना पार्टीहरू फेरि सलबलाउन थालेका छन्। अनि कहाँबाट हुन्छ देश विकास? फेरि तिनै आउने अनि तिनैले चाहिँ यो देश धान्ने, अनि विकास कहाँबाट हुन्छ? प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री व्यवस्था गर्नको लागि हाम्री सुशीला आमालाई कसले रोकेको छ भन्नुहोस् त? कसैले रोकेको छ? अनि उहाँले कुरा गर्नुहुन्छ यो संविधानले दिएन भनेर। यो संविधानले उहाँलाई पनि प्रधानमन्त्री पद दिएको छैन। उहाँलाई कसले अधिकार दियो कि उहाँ गएर प्रधानमन्त्री पदमा गएर देश चलाउनको लागि दिएको छ त कसैले? हजुरहरूले भन्नुहोस् त, दिएको छैन नि। अनि त्यसपछि हाम्रो युवाहरूले यत्रो त्याग गरे, फेरि उनी तिनै पार्टीलाई ल्याउन हो? होइन नि। हाम्रो देशमा रोजगार सिर्जना गर्नु पर्यो, यहीँ उद्योग कल कारखाना खोल्न पर्यो, देश विकास गर्न पर्यो, शिक्षामा आमूल परिवर्तन गर्नु पर्यो। आज हाम्रा भाइ बहिनीहरूले जति पनि पढेछन् नि, एसएलसी दिन्छन्, प्लस टू गर्छन्, अनि कोरियन भाषामा पढेर विदेश जान तयार हुन्छन्। त्यस्तो हो त? होइन नि। हाम्रो देशमा सिपमूलक शिक्षा चाहिँ प्रदान हुनपर्छ भन्ने मेरो धारणा छ। अनि अर्को कुरा चाहिँ हाम्रो देश विकास गर्नको लागि यी पुराना पार्टी आएर हुँदैन। हामीले प्रत्यक्ष कार्यकारी निर्वाचित चाहेका हौँ, तर यो भएको छैन, यो हुनपर्छ है। अनि अर्को कुरा चाहिँ हाम्रो देशमा बाहिरी हस्तक्षेप बढी भएको छ। हाम्रो देशमा बाहिरी हस्तक्षेप बढी भइरहेको छ। यसको रोकथाम गर्नको लागि यो सरकारले कुनै कदमै चालेको छैन। जुन जोगी आयो नि खरानी घस्ने भन्ने यही हो। त्यसैले म भन्न चाहन्छु हाम्री आमालाई, यदि तपाईँ प्रधानमन्त्री पदमा हुनुहुन्छ तर तपाईँले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यदि गराउन सक्नुहुन्न भने तपाईँ यो सरकार छोड्नुहोस्। किन बसेको त सरकारमा? तपाईँलाई यो संविधानले तपाईँलाई अनुमति दिएकै छैन, हट्नुहोस् न तपाईँ त्यहाँबाट। अनि प्रत्यक्ष कार्यकारी निर्वाचित जुन जेनजीको मागले प्रत्यक्ष कार्यकारी निर्वाचित थियो, तर आज यसो रोकिनु, यसो रोकिनु, म देशको नागरिक, म बोल्न पाउँछु हो कि नै? यो देशमा आज हाम्रो देश धरधरती रोएको छ, थाहा छ तपाईँहरूलाई? आज कति आमाका कोख रित्तिएको छ, तर यो सरकारले सुनेको छैन। हाम्रो देश।
महेन्द्र हुँदाखेरि सम्पूर्ण विश्व चाहिँ झुक्थ्यो उसको माथि। शिरपेचको महत्त्व बुझ्नु साथीहरू, शिरपेच भनेको चाने चुचिने कुरा होइन। राजालाई राजा हुनभन्दा पनि हाम्रो आत्मसम्मान चाहियो, हाम्रो गौरव चाहियो। नेपाली पासपोर्ट देखिएपछि अर्कै लाइनमा बस्नुपर्छ विदेश जाँदाखेरि। हामी कहाँ पुगेका छौँ? हामी अनागरिक भएर आज कुनै पार्टीमा हामी रहेनौँ भने हामी नेपाली नागरिक जस्तो हुँदैनौँ, तुच्छ प्राणी आफ्नै देशमा अनागरिक भएर बस्नुपर्छ। यस्तो पनि हो देश, यस्तो पनि हुन्छ तरिका। यसरी चाहिँ हामी बर्बाद भएका छौँ। त्यसैले देश राख्ने हो भने एउटा राज संस्थालाई राखौँ, शिरमा राखौँ, आफ्नो अभिभावकलाई राखेर, जसले देशको के गरेको हो, गठन गरेको हो नि त, जोडेको हो नि त। त्यति बेला अङ्ग्रेजलाई समेत छिर्न नदिएर आफूले सकेको प्रयास गरेको हो नि त। त्यति बेला अङ्ग्रेजका अनेक षड्यन्त्रले हाम्रा राष्ट्रहरू अझ के भए, अझ अनेक सन्धिहरूले चाहिँ हामीलाई सिद्ध्याइदिए। अझ महाकाली सन्धि र अनेक सन्धि गरेर यी नेताहरूले हामीलाई बर्बाद पारिदिए। बुझौँ न, अझै पनि नबुझ्ने, अझै पनि अबुझ हुने, यो कुरालाई बुझ्नुपर्छ हामीले। विषय नकर्जीले चाहिँ एक एक रुपियाँ जम्मा गर, दुई दुई रुपियाँ जम्मा गर पृथ्वीनारायण शाह, अनि त्यसपछि तिमी एकीकरण गर भनेर त्यही दलितको चाहिँ उपदेशमा यो देशलाई के गरेको, जोडिएको हो। त्यही राई, लिम्बू, गुरुङ, मगर सम्पूर्ण लडेर, हामी जात जातमा लडेर के हुन्छ? आफ्नो भाषालाई जोगाएर राखौँ, आफ्नो कलालाई जोगाउँ, आफ्नो संस्कृतिलाई जोगाउँ र सम्पूर्ण विदेशीलाई देखाउँ, हाम्रो कला संस्कृति देखाउँ र त्यही चिजलाई बेचेर हामी अर्थ आर्जन गर्न सक्छौँ। आज जलस्रोत भनेको विश्वको सबैभन्दा शक्तिशाली चिज हो पानी। त्यही पानीमा आँखा लाउँदैछन्। आज प्रकृति सबैभन्दा धेरै शक्तिशाली चिज हो, त्यही प्रकृति नेपालमा भरपुर छ, त्यही जलस्रोत भरपुर छ। यसलाई बेचेर पनि हामी पैसा आर्जन गर्न सक्छौँ, कुनै विदेशीको गुलाम। आज सबैभन्दा धेरै गरिब र निमुखा जनताहरू साउदी अरब, कतार, मलेसिया, सबै राजतन्त्र भएको देशमा खाडी मुलुकहरूमा जान परेको छ र उनीहरूको गुलाम, उनीहरूको रैती, उनीहरूको दास, उनीहरूको नोकर हुनु परेको छ। आँसु आउँदैन नेपालीहरूलाई, नेपालीहरूको शरीरमा रगत बगेको छैन। यो कुरालाई मनन गर्नुहोस्। आज भाषणले मात्रै देश बन्दैन, मैले यहाँ भाषण गरेर मात्रै देश बन्दैन। प्रत्येक नेपालीले आफ्नो घरबाट आफ्नो बच्चा र आफू समेतलाई लिएर देशको लागि 2-2 घन्टा काम गरिदियो भने यो देश कायापलट हुनको लागि 5 वर्ष लाग्दैन साथीहरू। प्रत्येकले, प्रत्येक कर्मचारीदेखि लिएर प्रत्येक सिभिलदेखि लिएर प्रत्येक जनताले चाहिँ 2 घन्टा देशको लागि म काम गर्छु निःशुल्क भनेर उठ्ने हो भने यो देश बन्नको लागि केही पनि टाइम लाग्दैन, जति बिग्रे पनि बनाउन सकिन्छ। त्यही कुराले यो कुरा मनन गरौँ, देशलाई जोगाउँ। पहिला देश जोगियो भने, राष्ट्र रह्यो भने राजनीति गरौँला, अनेक वाद लिएर आउँला, अनेक तन्त्र लिएर आउँला। देशै नरहेर यो रणसङ्ग्राम भयो, भोलि यो प्यालेस्टाइनको जस्तो हालत भयो, आफ्नै भूमि भएर पनि आफ्नो देश भएन र इजरायलले हानेको जस्तो भयो, अनि त्यसपछि इराक र अफगानिस्तान भयो भने देश बर्बाद हुन्छ। साथीहरू, हामी नेपाली नेपाली लडेर मर्ने होइन, लडेर कुनै देश बनेको छैन, मिलेर देश बन्छ। एउटा मौरीको गोलो घारमा मह जम्मा हुनको लागि नि कर्मी मौरीको पनि त्यत्तिकै आवश्यकता छ, रानोको पनि त्यत्तिकै आवश्यकता छ, भाले मौरीको पनि त्यत्तिकै आवश्यकता छ र त्यहाँका सुरक्षाकर्मी मौरीहरूको पनि त्यत्तिकै आवश्यकता छ। र तिनीहरूको ज्ञान फुलमा गएर कलेक्सन गर्ने तिनीहरूको मिठासको ज्ञानको पनि त्यत्तिकै आवश्यकता छ। त्यही भएर त्यसरी गोलबद्ध भएर हामी के गरौँ, एउटा अमृतसरी मिठास उत्पन्न गरेर सम्पूर्ण नेपालीले विश्वलाई देखाउनुपर्छ। नेपालको हिजोको वीरता, गौरवता, सौरभता कहाँ हरायो आज? नेपाली भनेपछि तुच्छताले हेर्ने दिन आयो आज। यी कुराहरूलाई चाहिँ हामीले मनन गर्नुपर्नेछ। यति भन्दै म चाहिँ के भन्न चाहन्छु भने पहिला नेपाली र नेपाल हौँ र नेपाली मन र नेपाली मुटुले सोचौँ र 25 गतेको लागि सामाकोशीबाट सम्पूर्ण के जेनजी, के वाइ जेनेरेसन, के जेड जेनेरेसन, के बालबालिका सम्पूर्ण चाहिँ के हौँ देशको माटोको लागि सम्झेर एउटा राज संस्था कस्तो रहेछ, राजा हुन आऊ भन्दा पनि नआउने, भोलि ज्ञानेन्द्र शाह राजा हुन आएनन् भने यो देश सकियो जान्नुहोस्। उहाँले व्यक्तिगत हठताको कारणले म राजा हुन्न, बरु म यत्तिकै ठिक छ मात्रै भनिदिनु भयो र भोलि आउनु भएन भने नि यो देश बर्बाद हुन्छ। हामीले त उहाँलाई नमन गरेर सम्पूर्ण सारा जनताले चाहिँ उहाँलाई सत सत नमन गरेर भने पनि राजगद्दीमा राख्नुपर्छ र जनताले सुरक्षा दिनुपर्छ। यो देशको राजपरिवार आफै सुरक्षित छैन। किन? जनताहरू दलाली हुनाले, नेताहरू भ्रष्ट हुनाले, उनीहरूकै कारणले गर्दाखेरि के भयो, हाम्रो हेड अफ the state नै के भयो, बर्बाद हुने स्थितिमा पुग्यो। कसको कारणले? जनताको तागत भयो भने के हुन्छ? रसियामा हेर्नुहोस्, रेड आर्मीले नसकेको जनतालाई हराउन सकेन रसियन जनतालाई, र त्यो युद्ध जिते। त्यही बाहुबल हुन्छ जनतामा। आर्मी र सेना सैनिकले नसकेको बाहुबल पनि कोसँग हुन्छ? जनतासँग हुन्छ। त्यो जनताको तागत भयो भने हिजो अङ्ग्रेजलाई चाहिँ हामीले के गर्न सकेका थियौँ, रोक्न सकेका थियौँ, हराउन सकेका थियौँ भने आज पनि हामी विश्व सामु परिचय दिन सक्छौँ। एउटा अभिभावक राखौँ अनि त्यसपछि कुन व्यवस्था राख्ने, कसरी जाने सल्लाह गरौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ, हाम्रो राष्ट्र अध्यक्षलाई सबैले सम्मान गर्यो भने, विश्वले सम्मान गर्यो भने हाम्रो पनि इज्जत हुन्छ। नभए भने त आजका राष्ट्र प्रमुखहरू विदेश जाँदा कुन चाहिँ मुसा आयो, बिरालो आयो, के आयो थाहा नै हुँदैन, केही मतलब हुँदैन। 5 जना 6 जना चाहिँ तेस्रो लिङ्गी मान्छे चाहिँ कार्पेटमा राखेर नतर्की नचाहेर देशको तिमीहरू नेपाली भनेको यही छौ लायक भनेर राष्ट्र प्रमुखलाई त्यसरी नतर्की नचाउनु भनेको हाम्रो अपमान हो, जनताको अपमान हो, त्यो कुरा बुझ्नुहोस्। यति भन्दै धन्यवाद भन्दै 25 गते चाहिँ यहाँहरू चाहिँ सम्पूर्ण सहभागी हुनुहोस्। हस्, नमस्कार, जय राष्ट्रवाद।
धन्यवाद।